रेस्लिङ एन्टरटेनमेन्टद्वारा आयोजित मेगा इभेन्टमा आतिथ्यता स्वीकार गरी यस इभेन्टमा उचाइ बढाई हौसला प्रदान गरिदिनुहुने वरिष्ठ व्यक्तित्व तपाई श्री गङ्गा लामा घिसिङ गुड टिभीलाई मनैदेखि हार्दिक आभार व्यक्त गर्दछौँ र सम्मान स्वरूप यो सम्मान पत्र लिइदिनुहोला। जोरदार।
श्रीमानले श्रीमतीले एकलोपल्ट हान्दाखेरि त कस्तो रिसले उहाँ ए हरूले हिंसा भयो भन्दै कुद्छन्। अनि त्यहाँ त्यत्रो रिङमा यत्रो मान्छेको अगाडि कुटेर खाएको छु, मलाई रिस उठ्दैन? जसले सोध्नुहुन्छ अब मैले हान्न थालेको छु है, मलाई नसोध्नुहोस् है, मेरो गेम हेर्न आउनुहोस् अनि त्यस पछाडि गेम हेर्नुहोस् अनि मात्र प्लिज यो रेस्लिङ पनि रियल हो भन्नुहोस्। तर यो चाहिँ होइन है, फेरि कसले कस्तो खेल्दो रहेछ भनेर तपाईँहरूको आँखाले छुट्याउनुहोस् के। त्यसमा लेडी ड्रागनलाई चाहिँ कहिले पनि नसोध्नुहोस् कि रेस्लिङ रियल हो भनेर, आएर हेर्नुहोस् न रियल हो कि के हो। प्लिज मेरो गुनासो यति छ, म सुतेको बाघ हुँ, मैले हतियार बिसाएको धेरै भएको छैन, यो कुरो याद रहोस् सबैमा है। म पुरुष जस्तो भएर हिँडेको मान्छे हो, म नारी भएको धेरै भएको छैन।
Good TV, do good, be good.
अब आमा बेकरीसँगै आमा कफी।
छैन। त्यति भन्दै म ढिलो नगरी छिटोभन्दा छिटो रेस्लिङलाई नै अगाडि बढाउनतिर म जमर्को गर्दैछु। यति भन्दै यसै हाम्रो दीप प्रज्वलन लगतै यता स्थानमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट राष्ट्रिय गानमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमको शोभा बढाउन पाल्नुभएका किशोर राई लगायत यो कम्पनीका सिओ मुना श्रेष्ठ र हामीसँग सम्पूर्ण जहाँ जहाँबाट जोडिनु भएको छ यथास्थानबाट राष्ट्रिय गानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक एसआरपी जेटली। अगाडि बढ्नको लागि हाम्रो कार्यक्रमको शोभा बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गङ्गा लामा घिसिङज्यूलाई अगाडि सम्मान पत्र ग्रहण गरिदिनु होला। जो कुशल महिला पत्रकार हुनुहुन्छ हाम्रो कम्पनीको तर्फबाट। अल्टिमेट रेस्लिङ एन्टरटेनमेन्टद्वारा आयोजित मेगा इभेन्टमा आतिथ्यता स्वीकार गरी यस इभेन्टमा उचाइ बढाई हौसला प्रदान गरिदिनुहुने वरिष्ठ व्यक्तित्व तपाई श्री गङ्गा लामा घिसिङ गुड टिभीलाई मनैदेखि हार्दिक आभार व्यक्त गर्दछौँ र सम्मान स्वरूप यो सम्मान पत्र लिइदिनुहोला। जोरदार ताली बजाइदिनु। त्यसै गरी आएर यो सम्मान पत्र तपाईलाई पनि अल्टिमेट रेस्लिङ एन्टरटेनमेन्टद्वारा आयोजित मेगा इभेन्टमा तपाईको तर्फबाट हामीलाई योगदान पुर्याउनु भएको हुनाले श्री सोम शर्माज्यूलाई यो सम्मान पत्र प्रदान गरेका छौँ। कोही जोरदार ताली बजाइदिनुहोस् न। पत्र प्रदान गरेका छौँ, जोरदार ताली बजाइदिनु होला कृपया। त्यसै गरी श्री प्रशान्त नेवा अध्यक्ष हुनुहुन्छ, उमा महेश्वर क्लबका अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो प्रशान्त नेवाज्यूलाई पनि यो सम्मान पत्र हजुर सुनिरहेको छु, धन्यवाद। त्यसै गरी श्री बसन्त अधिकारी, विमल पन्तज्यू, हामी ग्रहण गरिदिनु होला। त्यसै गरी श्री मोहन प्रधानज्यू हुनुहुन्छ, अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडद्वारा आयोजित मेगा इभेन्टले तपाईँले गर्नुभएको राष्ट्रले सम्मान गर्न योग्य काम भएर यो सम्मान पत्र प्रदान गरेका छौँ। कृपया हामीलाई विगतको गेममा पनि उत्तिकै महत्त्वपूर्ण भूमिका र आजको यो कार्यक्रमको चाहिँ एउटा मेरुदण्ड नै भन्नुपर्छ। विभिन्न ठाउँबाट उहाँले चाहिँ निकै नै आफ्नो कठिनाइका साथ यो गेमलाई महत्त्वपूर्ण भूमिका दिनुभएर हामीले श्री भाइरामज्यूलाई सम्मान पत्र प्रदान गरेका छौँ। त्यसै गरी श्री रजनी श्रेष्ठज्यू हुनुहुन्छ, अल्टिमेट रेस्लिङ इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडद्वारा आयोजित कार्यक्रम मेगा इभेन्ट आज कुशल खेलाडी पनि हुनुहुन्छ र हाम्रो कम्पनीको तर्फबाट यो मायाको चिनो ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
गइसक्नुभयो।
गयो त्यो
तपाईँहरू सम्पूर्णले मलाई माया गरेर यतिखेरसम्म बसिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
सक्यो, ब्याट्री सकियो।
खेल त यस्तै हो, खेल हेरिहाल्नुभयो। यो त खासै मेरो लागि जोखिमपूर्ण थिएन, म योभन्दा जोखिमपूर्ण खेलहरू खेलिसकेको छु।
भइसकेको छ। आज चौथो वार्षिक उत्सवका चेक म्याच रहेको थियो, जुन डब्लुडब्लुईले मनी ब्याङ्क खेलाउँथ्यो भने हामीले चेक म्याच रहेको छ। आज एनआइसी एसिया ब्याङ्कको 5 लाखको चेक हात पारेका छन् रेस्लर ज्वालाले। आजका हाम्रो गङ्गालामा घिसिङ गुड टिभीका कुशल पत्रकार हुनुहुन्छ। आफू एउटा सञ्चार माध्यमलाई अगाडि बढाएर विभिन्न दिनदुखीको एउटा ढुकढुकी बन्न सफल गङ्गा लामा घिसिङ र आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि र एन्फा क्लबका उपाध्यक्ष राष्ट्रिय खेलकुद परिषदका सदस्य किशोर राईज्यूको हातबाट रु 5 लाख जित्नु भएकोमा हार्दिक बधाई दिन चाहन्छु रेस्लर ज्वालालाई। जोरदार ताली बजाइदिनु होला कृपया।
रह्यो भनेदेखि अझै पनि म लेडी ड्रागन मात्रै नभएर त्योभन्दा पनि आगो बनेर आउनेछु, किनकि अब मैले मेरो हक खोज्नुपर्छ, अब मैले लड्नुपर्छ। गेममा मात्र होइन, म जस्तै हरेक नारीहरूको लागि र घरेलु हिंसा भएका पुरुषकारहरूका लागि मैले हिजो पनि भनिसकेकी छु। यहाँ धेरैजना हुनुहुन्न, मैले यो कुरा राख्न पर्थ्यो। मैले हिजो पनि एउटा टेलिभिजन मार्फत भनेको छु, हामी नारी मात्र पीडित छैनौँ, पुरुष पनि हरेक घरमा पीडित छन्। यसको पनि कानुन बनोस् भनेर मैले नेपाल सरकारलाई चाहिँ मैले एउटा आग्रह गरेको थिएँ हिजो एउटा टेलिभिजनबाट। र सम्पूर्ण तपाईँहरूलाई मेरो एकदमै हार्दिक नमन गर्दै म यो आजको कार्यक्रम सकिएको घोषणा गर्छु। धन्यवाद।
ओके, अब अलिकति जाँदा जाँदै थोरै तपाईँसँग जोडिनु मन लाग्यो। हुन त तपाईँ एकदमै अब हुन्छ नि घाउ भएको अवस्थामा हुनुहुन्छ होइन, तपाईँको एकदमै धेरै पछाडि ब्याकमा हामीले घाउहरू देखिरहेको छौँ, ब्लड आइरहेको छ, कुटाइ दरै खानुभयो, हान्नु पनि भयो होइन,
गाह्रो छैन त्यो कुटाइ त कहाँ कहाँ, त्यो हाम्रो नेपालको नामको लागि त कुटाइ त ठुलो कुरो भएन, त्यो अलिकति गाह्रो भएपछि त्यही
कतिको पेन भएको छ पछाडि?
हुँदैन। आज त भोलि, अहिले एक दिन रात सुतेर उठेपछि गाडिन्छ, धेरै गाडिन्छ, गाडेको पनि छ।
भोलिदेखि चाहिँ पेन हुन्छ नि। यसमा त्यो सिसाहरू गाडिने चान्सेस चाहिँ कतिको हुन्छ?
अब यो अब त्यहाँ मेडिकलमा गएर यसलाई दबाई गर्ने हो, अनि त्यस पछाडि स्टिम लिने हो।
निकाल्नुपर्छ है यो। यो गरिसकेपछि तपाईँ कति दिन रेस्ट गर्नुपर्छ अब पछाडि?
म गर्दिनँ, मैले रेस्ट गरेको 21 वर्ष भयो, मैले रेस्ट गरेको छैन। म भोलि 7:30 बजी उठ्नुपर्छ, मेरो काम छ 7:30 बजी।
तपाईँलाई जित्छु जस्तो लागेको थियो आज?
यस्तो थियो, यो अलिक अररिएको खेलाडी रहेछ होइन, यो अलिक अररिएको, अलिक धेरै यो अररिएको के यो किनभनेदेखि यो सिधा भाषा के नेपाली ठेट भाषामा बोल्नुपर्दा अलिक अररिएको के एकदम साह्रो तर यसैको ठाउँमा गएर पनि मैले यस्तालाई धुलो चटाएर होइन रगत छलाएर आएको मान्छे हो।
खै अररे खेलाडी बोलाउनु न, यहाँ कहाँ छ बोलाउनु न।
मलाई त समस्या छैन, जति हाने पनि म त एउटा सहने बानी भइसकेको मान्छे हो, म त जति पनि सहिदिन्छु। र रेस्लिङमा कुटाइ खानु ठुलो कुरो हो, कुट्नु ठुलो कुरो होइन रेस्लिङमा। यो चाहिँ सबैले बुझिरहनुपर्छ, कुटाइ खानु ठुलो कुरो हो। र घरमा पनि एक लबटा कसैले कुट्यो भने तपाईँहरू सहिदिनुहोस्, नबोल्नुहोस्, किनभने हामीले एकपल्ट कुटाइ खाएर सहनु केही पनि हुन्न। हामी नारी हौँ, सहने शक्ति धेरै हुन्छ, तर जब हामीलाई चाहिँ सहेर चाहिँ अलिक अपच हुन्छ नि, त्यस पछाडि फेरि हामीमा चाहिँ त्यो यस्तो एउटा जाग्छ कि त्यो एउटा काली भगवान् होइन दुर्गा सबै जाग्छ क्या। त्यस पछाडि जागिसकेपछि त हेरिहाल्नुभयो मलाई पछि पछि
त्यो जागेपछि तपाईँले त्यो हुन्छ नि के के छन् भित्र होइन, तपाईँले सबै थोक निकालेर हान्न खोज्दै हुनुहुन्थ्यो होइन?
मैले खोज्दै मैले सबै मैले के के भेटिनँ, अझै भेटिनँ, के के हान्न मन थियो, कता कता थियो, के के थियो।
त्यो रिसैले हो कि खासमा त्यो गेमलाई अलिकति रोमाञ्चक बनाउनको लागि त्यो गर्नुभएको?
रिसै होइन मलाई त्यो त रिस उठ्दैन। श्रीमानले श्रीमतीले एक्लोपल्ट हान्दाखेरि त कस्तो रिसले उहाँ ए घरेलु हिंसा भयो भन्दै कुद्छन्। अनि त्यहाँ त्यत्रो रिङमा यत्रो मान्छेको अगाडि कुटाइ खाएको छु, मलाई रिस उठ्दैन?
त्यसैले गर्दा चाहिँ तपाईँले हान्नुभयो होइन?
अनि हान्ने हो नि, कस्तो कुरो गरेको, उसले सक्यो उसले हान्ने हो। तर एउटा कुरो चाहिँ यो मलाई खुसी लाग्छ कि मलाई त यो पुरुषहरूसँग खेल्नलाई के यस्तो पनि लाग्दैन कि रोडमा पनि म 8-10 जनासँग मजाले राम्ररी खेल्दै हिँडिदिन्छु क्या।
तपाईँ किन जहिले फेरि त्यो पुरुषसँगै खेलिराख्नु भएको हुन्छ?
ल हाम्रो नेपाली समाजमा के छ, नारी भनेपछि केही गर्न सक्दैन है, नारी भनेपछि केही गर्न सक्दैन। पुरुषले एक्लोबाट हान्नु भने नारी चाहिँ रुँदै रुँदै कुनामा बस्नुपर्छ। हो यस्तै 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 पुरुषहरूलाई देखाउनको लागि हो। कुनै दिन म पनि घरेलु हिंसा सहेको मान्छे हो। घरेलु हिंसा सहँदा सहँदै म आज यो गेममा यति जोखिममा खेल्ने सक्ने हिम्मत भयो क्या। त्यो हो।
अघि तपाईँको अलिकति यहाँको महानगरपालिकासँग गुनासो पनि थियो होइन?
धेरै गुनासो, थोरै होइन, यति गुनासो कुरै नगर्नु के। म यति यति पीडामा थिएँ नि, मलाई थाहा छ कि कति पीडामा छु। मैले उहाँहरूसित केही मागेको छैन, यो कम्पनीले गरेको गेम हो। मैले पर्सनल मेरो लगानीमा मैले मेरो भएको जमिनहरू बेचेर म यसरी गेम गर्छु के। आज पनि देख्नुभयो स्पोन्सर थिएन कोही पनि, तर पनि मैले गेम गरेँ।
हो हो हो
यहाँ खर्च कति थियो, तर पनि मलाई एउटा ठाउँ माग्दा दिनु भएन। र मलाई पछिबाट चाहिँ नगरपालिकाले वचन दिनुभयो, लागेको खर्चहरूमा हामी 40% चाहिँ बिहोर्छौँ भनेर दिनुभएको छ। त्यो पनि धन्यवाद छ उहाँहरूलाई, बिहोरिदिनु भयो।
ओके, अन्तिममा अब तपाईँलाई धेरै बेर हामी वेट गराउँदैनौँ दर्शक पनि, उहाँको एकदमै पछाडि घाउहरू भएको छ, त्यो देख्दै हामीलाई चाहिँ सिरिङ सिरिङ भइरहेको छ। अब उहाँ एउटा प्लेयर भएको हिसाबले र एउटा देशको नाम राख्नको लागि उहाँ यसरी लडिराख्नु भएको छ, उहाँलाई हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ र सल्युट पनि गर्न चाहन्छौँ। अन्तिममा सम्पूर्ण तपाईँको शुभचिन्तक दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने मलाई माया गरिदिनुहोस् र सधैँभरि मलाई एउटा क्वेसन प्लिज, मलाई एउटा क्वेसन कहिले नगरिदिनुहोस्। यो रेस्लिङ पनि रियल हो, यो तपाईँको रगत पनि रियल हो, प्लिज यो क्वेसन नगर्नु। जसले क्वेसन गर्नुहुन्छ म एकचोटि हानेर त्यहीँ नै होइन, जसले सोध्नुहुन्छ अब मैले हान्न थालेको छु है, मलाई नसोध्नुहोस् है, मेरो गेम हेर्न आउनुहोस् अनि त्यस पछाडि गेम हेर्नुहोस् अनि मात्र प्लिज यो रेस्लिङ पनि रियल हो भन्नुहोस्। तर यो चाहिँ होइन है, फेरि कसले कस्तो खेल्दो रहेछ भनेर तपाईँहरूको आँखाले छुट्याउनुहोस् के। त्यसमा लेडी ड्रागनलाई चाहिँ कहिले पनि नसोध्नुहोस् कि रेस्लिङ रियल हो भनेर, आएर हेर्नुहोस् न रियल हो कि के हो। प्लिज मेरो गुनासो यति छ र म खुसी पनि छु। सम्पूर्ण मलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। मलाई जसले पछार्नु खोजे पनि सक्नुहुन्न, किनकि ममा सत्यता छ। तपाईँहरू मेरो साथमा हुनुहुन्छ। मलाई कुनै फिल्डकोले पछार्छु भनेर पनि म टेर्नेवाला छुइनँ, किनकि मैले गुमाइसक्ने चिज पनि गुमाइसकेको छु र पाउने चिज पनि पाइसकेको छु। मर्न र मार्नमा कुनै पनि डर छैन। त्यसकारण सुतेको बाघलाई नउठाइदिनु भन्न अनुरोध पनि गर्दछु। मलाई तपाईँहरू उठाउँदै हुनुहुन्छ, मलाई नउठाउनुहोस्। मेरै फिल्डबाट पनि तपाईँहरू मसँग पङ्गा लिन नखोज्नुहोस् प्लिज। फेरि मैले जानेको छु के गर्छु होइन, मैले धेरै कुराहरू सुन्दैछु मेरो फिल्डबाट।
किन तपाईँको फिल्डबाट पनि तपाईँलाई अवरोध आइरहेछ?
मेरो फिल्डबाट मलाई धेरै अवरोध आइरहेको छैन, तर प्लिज धेरै गरेको छ, म नाम भन्दिनँ।
कसले गरेछ अवरोध भन्न मिल्छ?
तर यदि फेरि पनि मलाई बाधा अड्चन, म मेरो बाटोमा हिँडेको मान्छे हुँ, म सुतेको बाघ हुँ, मैले हतियार बिसाएको धेरै भएको छैन, यो कुरो याद रहोस् सबैमा है। म पुरुष जस्तो भएर हिँडेको मान्छे हो, म नारी भएको धेरै भएको छैन, किनकि मेरो बच्चाको कारणले म नारी भएको हो। मलाई नजगाउनुहोस् प्लिज, मलाई जगाउँदै नजगाउनुहोस्। तपाईँहरू आफ्नो बाटोमा हिँड्नुहोस्, लेडी ड्रागनलाई आफ्नो बाटोमा हिँड्न दिनुहोस् है। मेरो कम्पनी चलाएर बसेको छु म, दुःख भने पनि माया भने पनि मेरो लागि यही हो। तपाईँहरूको साथ सपोर्ट रहन्जेल मलाई कसैले पनि के गर्न सक्दैन। यही हो मेरो चाहिँ अन्तिममा भनाइ छ।
हस् हस् हस्, thank you so much.
Thank you.
हस्।
हातबाटै मायाको चिन्ह हाम्रो जीवन थापा छेत्रीलाई अगाडिपट्टि।